सबै पत्रकारज्यूलाई र मेरो दर्शकहरूलाई जय मसीह छ प्रभु येशूको नाममा है। यसरी अब हामीले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ, सङ्घहरू त थुप्रै छ, तर अब हामी चाहिँ कस्तो भनेदेखिलाई चाहिँ कसैसित प्रतिस्पर्धा गरौँ, उनीहरूले भन्दा मैले राम्रो काम गरेँ भन्ने हिसाबले हामीले सङ्घको स्थापना चाहिँ गरेको होइन। तर कुनै मण्डलीहरू या विश्वासी पीडित अवस्थामा देखियो भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रभुमा भएर चाहिँ हामीले आफ्नै दाजुभाइ दिदीबहिनी सम्झेर, अब हाम्रै विश्वासी छोराछोरी, उहाँ प्रभुका छोराछोरी सम्झेर चाहिँ हामीले मद्दत गर्नुपर्छ है भनेर हामीले मण्डली महासङ्घको स्थापना गरेको हो। अनि गर्दै पनि आएको छौँ, किनभने मुखले मात्रै गर्नु र कर्मले देखाउनुमा फरक पर्छ नि। तर अहिले अब नजिकै आउँदै गरेको जुन एउटा गुड फ्राइडे छ, जो चाहिँ ख्रिस्ट मर्नुभएको दिन र इस्टर सन्डे बौरी उठ्नुभएको दिन, गुड फ्राइडेको दिन चाहिँ हामीले एउटा मध्यनजर बनाएर सबैजना भेला गरेर यहाँबाट चाहिँ एउटा गोस्पल प्रोग्राम राख्ने हामीले जमर्को गरेर यही सरलाई चाहिँ हामीले पत्रकार साथीभाइहरूलाई यो प्रसारणको लागि हामीले निमन्त्रणा गरेको हो। र त्यो दिन चाहिँ अब खेलकुदका साथीभाइहरूले आफ्नो, नृत्यका साथीहरूले आफ्नो, कसैले कविता वाचन गर्लान्, कसैले बाइबलको कुरा गर्लान्, कसैले कथा वाचन गर्लान्, या कसैले वचनै सेयर गर्ला। जहाँबाट भए पनि, जसरी भए पनि ख्रिस्ट चाहिँ प्रचार हुनुपर्छ, यो देशमा आवश्यक छ। जतिले ख्रिस्ट येशूलाई चिने, त्यो मान्छेको जिन्दगी स्वात्तै सुध्रेको छ, किनभने उसले नठिक काम गर्नै सक्दैन। गरे पनि बेलुका बाइबल पढ्ने बेलामा, प्रार्थना गर्ने बेलामा उसलाई बाइबलले घोक्राइहाल्छ, तैँले यसो गरिस्, होइन? या शनिबार आइतबारको दिन हामी मेज खाने बेलामा प्रभुको पवित्र मेजको अगाडि जाँदाखेरि त मैले गरेको कुर्तुत त थाहा पाइहाल्छ। हामी परमेश्वरको नजरदेखि आफै टाढो हुन्छौँ र मेजको अघि नजिक नजिक रहिरहनुलाई त हामी नठिक काम त गर्नै भएन। सुधारिने कामहरू चाहिँ यो बाइबलले नै गर्ने भएको कारणले गर्दाखेरि देशमा चाहिँ यो प्रभु येशू ख्रिस्ट प्रचार हुनुपर्छ। यो देशका भव्य ठुला ठुला नेताहरूले पनि यो देशमा चाहिँ प्रभुलाई विश्वास गरेर अगाडि बढिदिनु भयो भने कति राम्रो हुन्थ्यो, देश अझै असल लक्ष्यतिर जान्थ्यो। यही हामीले उपलक्ष्य, यो हामीले एउटा भावना राखेर चाहिँ गुड फ्राइडेको दिन चाहिँ हामीले एउटा यहाँ प्रोग्राम राख्ने भएका छौँ। त्यो स्थान चाहिँ अहिले अब तय गरेको छैन। अहिले चाहिँ टेम्पोररी हाम्रो मण्डली महासङ्घको प्राङ्गणमै भइरहेछ। यदि यसको जम्मा ठुलो हुने रहेछ भने चाहिँ हामी अर्को स्थान पनि तपाईँहरूलाई सूचित गराउँछौँ।
अघि हाम्रो सुशीलज्यूले, जुन सचिव है तपाईँ, हजुर। सचिवले जुन प्रस्तुत गर्नुभएको थियो।
राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको समसामयिक विषयमा आज जुन यो पत्रकार भेलामा यहाँहरू आउनुभयो, यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु। र हाम्रो बिचमा हाम्रो संस्थापक अध्यक्ष डाक्टर सुभाष दाजु लगायत यहाँ सुनिल सर, हाम्रो सह अध्यक्ष रामप्रसाद न्यौपाने अनि उपमहासचिवज्यू, हाम्रो गिरी सर हुनुहुन्छ यहाँ। र सुरुको प्रार्थना चाहिँ रामप्रसाद सरले गरेर हामी आजको कार्यक्रमलाई अलिकति अगाडि बढाउँछौँ। र उहाँले आफ्नो मन्तव्य पनि 1-2 मिनट चाहिँ राख्न सक्नुहुन्छ।
परमेश्वरको उपस्थितिमा प्रभु, हामी जे जति कामहरू गर्दछौँ प्रभु, तपाईँको महिमा होस्। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले आगामी दिनहरूमा के कार्यक्रमहरू गर्दैछ, गएको शुक्रबार मात्रै सचिवालय मिटिङले गरेका आवश्यक निर्णयहरूको ब्रिफिङ र आगामी दिनमा चाहिँ यो जो कार्यक्रमहरू, जुन योजनाहरू गरिएको छ, त्यो कार्यक्रमको विषयमा जानकारी गराउन यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। प्रेस मिटको जो आयोजना गरिएको छ, यसमा उपस्थिति सम्पूर्ण सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दिँदछौँ र जे जति काम हुनेछ प्रभुको महिमाको निम्ति होस्। अध्यक्षले जे जति कुराहरू बोल्नुहुनेछ, त्यो सबै प्रभुको महिमाको निम्ति आशिषमय भएको जीवित प्रभु येशू ख्रीष्टको पवित्र नाउँ।
राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले अहिलेसम्म चाहिँ स्थापना कालदेखि केही कामहरू गरिराखेको छ। त्यो बारेमा चाहिँ आज हामीले पत्रकार सम्मेलन मार्फत चाहिँ हाम्रा समुदायका मानिसहरूलाई सुसूचित गर्ने अथवा बताउनलाई चाहिँ यहाँहरूलाई हामीले निम्ता गरेको हो। र आदरणीय पत्रकार मित्र तथा जनसमुदाय, क्रिस्चियन अभिवादन, जय मसीह। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले स्थापना कालदेखि क्रिस्चियनहरूको साझा सवालका विषयमा पैरवी गर्दै आइरहेको यहाँहरूलाई सर्वविदितै छ। साथै यस आर्थिक वर्ष 2077-78 मा तफसिल व्यक्ति र मण्डली समुदायहरूलाई चाहिँ सहयोग गरेको बेहोरा पनि आजको पत्रकार सम्मेलन मार्फत चाहिँ अवगत गराउन चाहन्छु। र यो चाहिँ 1 नम्बरमा चाहिँ मुना राई, कोभिडको कारणले गर्दा उहाँ प्रभुमा सुत्नुभयो। उहाँको परिवारलाई चाहिँ 1,61,500 रुपियाँ चाहिँ सहयोग प्रदान गऱ्यौँ। पास्टर गुजेश्वरी आले, जसलाई जीएस भनेर धेरैले चिन्नुहुन्छ, मण्डली भवनको लागि 50,000 रुपियाँ। पास्टर तारा राई, मण्डली भवनको लागि 50,000 रुपियाँ। पास्टर अङ्कध्वज परियार, मण्डली भवनको लागि 50,000 रुपियाँ। पास्टर कुमार अब्राहम, मण्डली भवनको लागि 50,000 रुपियाँ। र नखीपोट युथ क्लबलाई चाहिँ ब्याडमिन्टन टुर्नामेन्टको लागि चाहिँ 2 लाख रुपियाँ चाहिँ हस्तान्तरण गरिएको थियो।
र गत दिनहरूमा चाहिँ कोभिड सङ्क्रमित भएका आवश्यकतामा परेका व्यक्तिहरूलाई चाहिँ दाल, चामल।
केही दिन अगाडि मात्रै हामीले काठमाडौँमा एउटा विचार गोष्ठी आयोजना गऱ्यौँ। त्यसमा यो अहिलेको आसन्न निर्वाचनमा क्रिस्चियनहरूको सहभागिता के कसरी गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ हामीले हाम्रो मिडियाको साथीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो कि मिडियाकर्मीहरूलाई स्रोत साधनको थुप्रै अभाव छ। आज हामीले तपाईँको यहाँ कुरा सुन्यौँ कि तपाईँहरूले विभिन्न व्यक्तिहरूलाई चर्च बनाउनुको लागि पनि मण्डली महासङ्घले पैसा दिँदैछ भन्ने कुरो थाहा भयो, भनेको सहयोग गर्दो रहेछ भन्ने कुरो थाहा भयो। तपाईँको तर्फबाट जसरी यहाँ क्यामेरा हामी अगाडि उभिराखेका छौँ, उहाँहरूलाई पनि केही सहयोग गर्न सक्ने केही सम्भावना रहन्छ इक्विपमेन्टहरूको लागि, स्रोत साधनको निम्ति?
त्यो चाहिँ सकिन्छ, तर तपाईँहरूलाई हामीले होलसेलमा गर्न सक्छौँ। होलसेलमा भनेको चाहिँ एउटा तपाईँहरूको लागि मैले हाम्रो क्रिस्चियन पत्रकारलाई चाहिँ मैले नै सोचिरहेको छु, किनभने अब एकदमै चाँडै अब क्रिस्चियन च्यानलको टेलिभिजन सुरु हुन लागिरहेछ। त्यसको लागि चाहिँ मैले पत्रकार साथीभाइहरूले कुदिरहनु भएको छ, तपाईँहरूले दुःख गरिरहनु भएको छ, कतिलाई सायद इक्विपमेन्टहरूको गाह्रो होला, एडिटिङ गर्ने ठाउँहरू नहोला भनेर चाहिँ एउटा होलसेलमा मजाको रुम बनाइदिँदैछु। तपाईँहरू एडिटिङ त्यहाँ गर्नु सक्नुहुन्छ, आएर त्यहाँबाट प्रसार गर्न सक्नुहुन्छ। अब फेरि सरकारले अहिले युट्युबमा तपाईँहरूलाई के अरे दर्ता शुल्क 5 लाख रुपियाँ अङ्कुश लगाएर 5 लाख रुपियाँ तोकिदिएको छ।
अङ्कुश लगाउने कोसिस
हुन नि यो नगरोस् पनि किन त फेरि जोसुकैले अब जता भयो त्यता फेरि युट्युब त अलिकति कस्तो छाडापनमा गएको जस्तो भयो नि, जोसुकैले गर्यो, सरकारले त्यो गरेर पनि बुद्धिमानी नै गरेको जस्तो लाग्छ। तर कतिजनालाई चाहिँ मार्गमा पर्न सक्छ पनि होला। त्यही भएर चाहिँ हामीले सायद भए पनि एउटा ठुलो एडिटिङ रुम चाहिँ नि त्यहाँ राखिदियो भने तपाईँहरू जो पनि आएर चाहिँ कार्ड बनाइन्छ, जो पनि भन्दा जसलाई पनि छिर्नु दिँदैन, कार्ड बनाएको हुन्छ, त्यो कार्ड हुनेलाई मात्रै त्यो कार्ड घरमा बिर्साइदिन्छ, तपाईँलाई फर्काइदिन्छ त्यहाँबाट नि गेटबाट है। तर तपाईँले एडिट गरेर आफ्नो प्रसारण गरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा विश्वासी तपाईँहरू जति कुद्दै हुनुहुन्छ, एउटा प्रभुको सेवकाईको लागि कुद्दै हुनुहुन्छ, तपाईँहरूको लागि नै हामीले मण्डली महासङ्घले चाहिँ यो ठुलो सोचेको छौँ पनि कि, किन आखिर कुद्नु भयो भने प्रभुकै लागि गर्नुभएको छ नि त। त्यो चाहिँ तपाईँलाई हामीले यो गर्ने इच्छा राखेको छौँ।
अनि अर्को कुरो जुन टेलिभिजनको कुरा पनि गर्नुभयो यहाँले, एउटा भनौँ न सायद हामीले सम्भवतः सुनेका थिएनौँ, आज यो प्रेस मिट मार्फत यहाँले टेलिभिजनको पनि तयारी हुँदैछ भन्नुभयो, त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
टेलिभिजन चाहिँ
यो त समुदायले पहिलेदेखि प्रार्थना गरिराखेको कुरा हो यो, अझ यसको बारेमा अलिक बढी विस्तृत जानकारी गराइदिनुहोस् न।
होइन,
कस्तो के कुरालाई तपाईँले गरेर तपाईँ टेलिभिजन कहिलेदेखि अनियर हुन्छ?
धेरै अगाडिदेखि प्रार्थना भइरहेको किनभने मैले तपाईँलाई भनिसकेको छु नि। हो, मैले भनिसकेको छु नि, म क्रिस्चियन प्रतिभा भनेर राख्दैछु भनेर म तपाईँलाई त एक दुई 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 तिन वर्ष अगाडि पनि भन्दैछु नि, होइन र?
नाम के हुन्छ?
अब क्रिस्चियन प्रतिभा मैले टेलिभिजन प्रसार गरेर अर्काको टेलिभिजन चलाउँदा त उसलाई मात्रै फाइदा हुने भयो नि, हामी त नोक्सानमा जान्छौँ। आफ्नै टेलिभिजन चलाउनु पाएर हाम्रै आफ्नो टेलिभिजनबाट चाहिँ प्रसारण गर्नु पायो भने चाहिँ हामीले वर्ल्ड वाइडली नै यो क्रिस्चियन प्रतिभालाई चाहिँ गर्दाखेरि चाहिँ हुन्छ भनेको छौँ। त प्रार्थना त गरि नै रहेको छौँ, तपाईँले नसुन्नु भएको मात्रै हो, किनभने अब नजिकमा अलिकति भइरहेको होला त सब प्रायः थाहा छ, तर अब त्यो चाहिँ चाँडै हुन्छ। त्यो चाहिँ भएपछि मात्रै अब नाम त तपाईँलाई अलिक किन भनौँ र, पहिला काम भनौँ न, होइन? काम गरौँ, त्यसपछि नाम त आइहाल्छ।
कहिलेसम्म लन्च भइसक्छ?
यो चाँडै हुन्छ अब, एकदमै चाँडै, किनभने मेरो अर्को
भन्यो कि नयाँ वर्ष 78 सालको वैशाख, 79 सालको?
झन्डै त्यतै त्यतै हुन्छ होला है, त्यही हाराहारीमा हुन्छ। यो चाहिँ क्रिस्चियनको मात्रै चोखो बरु 24 घन्टा हामी राख्ने। 24 घन्टा किन राख्ने भनेको चाहिँ 12 घन्टा त हामीले यता इस्टर्न पार्टमा मात्रै उज्यालो हुने भयो नि त, होइन र? वेस्टर्न पार्ट त तपाईँको अँध्यारोमा त फेरि यहाँ अँध्यारो हुँदा उता उज्यालो हुने भयो। त्यसै यहाँ 24 घन्टा राखिदिँदा चाहिँ उहाँहरूलाई पनि हामीले समेट्न सक्छौँ। र आज देश अझ संसारैभरि छरिरहेका हरेकको पीडा मार्गहरू चाहिँ हामीले त्यहाँबाट प्रसारण गर्ने चाहिँ एउटा सोच बनाएको छौँ। अनि यो प्रायः 80% जति त तयारी भइ पनि सकेको छ, अब 20% बाँकी छ। कतिवटा कुरा त तपाईँलाई फ्याटफ्याट बताइहाल्नु पनि हुँदैन क्या, गोप्य पनि राख्नु पर्दो रहेछ नि त।
लन्च प्रोग्राममा हामीलाई
लन्च प्रोग्राममा चाहिँ बोलाइन्छ।
ओपनिङ कार्यक्रममा।
हजुर, अनि त्यसको अर्कोमा चाहिँ फेरि रेकर्डिङ स्टुडियो पनि हुँदैछ फेरि। यो चाहिँ म आफै गायककार भएकोले मलाई रेकर्डिङ स्टुडियो झन् धेरै चाहिन्छ। मैले अहिलेसम्म जति चलाएँ खालि अरूको मात्रै चलाएँ नि त, आफ्नो रेकर्डिङ स्टुडियो एउटा रेकर्ड स्टुडियो नै आउँदैछ मेरो, होइन? उहाँ राखिदियो भने हामी विश्वासीहरूलाई पनि अलिक सहुलियतमा नै हामीले रेकर्डिङको व्यवस्था र त्यसैको आधारमा चाहिँ एउटा एडिटिङ राखिदिँदाखेरि चाहिँ अब तपाईँहरू जति पत्रकारिता गर्दै हुनुहुन्छ नि, अब सक्नुभयो एडिटिङको लागि त कम्प्युटर राखेको हुन्छ, मजाले आफ्नो फटाफट गर्नुहोस्, पेन ड्राइभमा ड्राइभर लानुहोस्, होइन? कति चाहिने चिजहरू त्यहाँबाट प्रसारण गर्नुभयो भने झनै उत्तम हुन्छ। अन्त 24 घन्टा चल्ने भयो नि त, होइन? एडिटिङको टाइममा अलिक कुर्नुपर्ने भने कोही राति आइदिने, कोही बिहान आइदिने, कोही अन्त नि अफिसमा सेक्युरिटी गार्ड राख्नु परेन क्या, हामीले सेक्युरिटी गार्ड पनि राख्नु परेन, किन हाम्रै मान्छे त्यहाँ हुने भएपछि।
होइन, टेलिभिजन स्टेसन भने त सानो कुरा त होइन, यो त ठुलो लगानीमा बृहत रूपमा जाने हो, होइन? अब तपाईँहरूले अब केबलमा जानुहुन्छ कि नेसन वाइड जानुहुन्छ कि अथवा के अरे भूपग्रह मार्फत जानुहुन्छ, त्यो आफ्नै कुरा हो, तपाईँहरूले पछि जानकारी गराउनु होला।
एकैचोटि बृहत नजाउँ न हामी, पहिला सानोबाट जाउँ न।
अर्को कुरा, यो एनसिएफ, एनसिएस र राष्ट्रिय क्रिस्चियन महासङ्घ बिच विशेष गरी नेपाली क्रिस्चियन समुदायका तीनवटा लिडिङ संस्थाहरू एकीकृत भए, उहाँहरू अब कार्यगत एकतामा अगाडि बढ्नुभयो।
हजुर
तपाईँहरूको यसमा के छ? तपाईँहरूको मण्डली महासङ्घको यसमा भनाइ के छ? तपाईँहरू मिलाइ होला एक
होइन, हामीलाई पनि एकीकृत हुनुहोस् न भनेर आवाज आउँदा भइहाल्छ त, भन्दा त भन्दैन, सुटुक्क कोठामा बसेर आफै आफै मिल्छ भने त क्या, अब म जान्छु भनेको कुन चाहिँ कोठामा बसेर गरे गरेन, हामीलाई खै खबर आएन त। एनसिएफ मिल्नु र भयो अरे। तर उहाँहरू मिलेर चाहिँ मलाई दुःख के लाग्यो भने अहिलेसम्म एनसिएफले परमेश्वरको महान सेवा गरेर त अहिले पार्टीमा गयो, पार्टीमा जानु राजनीतिमा झरे है।
होइन, एनसिएफ पार्टीमा गएको छैन, त्यसरी नभन्नुहोस् तपाईँले।
होइन, अहिले मिलेर ए महासङ्घ चाहिँ पार्टीमा गयो, पार्टीमा जानु भनेको त्यो र त यताबाट पार्टीमा गयो।
महासङ्घ पार्टीमा गएको होइन कि, तर उहाँहरूले राजीनामा दिनुभयो अध्यक्षले।
पार्टीमा जाँदा चाहिँ मलाई के भयो भने म अहिले नै तपाईँलाई ग्यारेन्टी दिन्छु जित्दै जित्दैन, किनभने 4-5वटा पार्टी चाहिँ कसले जित्छ? एक भएर आउनुहोस् 100% हो।
गुड।
एक भएर एउटा मात्रै पार्टीले एउटा लोगो राख्नु, यो परिवारको चिन्ह राख्नु आउनुहोस् 100% जितेन भने म तपाईँलाई फाइन पनि तिर्छु। तर यो 4-5वटा पार्टी चाहिँ कुनै हालतले जित्दैन, 20औँ वर्ष पनि जित्दैन, किन पार्टी तपाईँको मात्रै हो, हाम्रो मात्रै हो
तर केही दिन अगाडिको तपाईँ एउटा कार्यक्रममा, यही तपाईँकै कार्यक्रममा, यो प्राङ्गणमा भएको कार्यक्रममा तपाईँले के भन्नुभएको थियो भने एपी मसियालाई दिनुहोस्, भोट दिनुहोस्, उहाँ नै हो अब हाम्रो क्रिस्चियनको नेता, उहाँलाई नै भोट दिनुहोस् भनेर भयो।
भने मैले त्यो यस्तो नि त।
तपाईँले लबिङ गर्दै हुनुहुन्थ्यो, पब्लिसिटी गर्दै हुनुहुन्थ्यो व्यक्तिगत रूपमा।
त्यति बेला त बिचरा एपी मसी पार्टी भन्ने हो भने त हाम्रो अहिलेको पार्टी खुल्यो भने त त्यो पार्टी पुरानो हो भन्ने भने उहाँसँग नै मर्ज गर्नुपर्ने हो। उहाँले त पहिलादेखि नै मसिह पार्टी भनेर मसीको नाम लिएको छ नि। अहिले जुन अर्को पार्टी खोलेर मसीको नाम लिएको छ, अस्ति हामीले मिटिङमा बोलाएर एउटा प्रभुको भर्स थियो, बाइबल के थियो, यात्रा यात्रा चाक हल्लाएर अरू अरू बाहिरको गीतहरूमा नाचेको थिए, खै प्रभुको भजनको त्यहाँ के प्रभुलाई आदरै छैन। अनि त्यहाँ लुकेर अर्को त्यहाँ अर्को जाल साजको कुरो हुँदैछ त्यहाँ। तर म चाहिँ के भन्छु भने ठिक छ, म त उठ्नै चाहँदैन, किन मलाई राजनीतिबाट मन पर्दैन। राजनीति भने एउटालाई काखा अर्कोलाई पाखा गर्नुपर्छ, तर हामी प्रभुका छोराछोरीहरू चाहिँ सबैलाई माया गर्नुपर्छ नि त, होइन र? तर राजनीतिमा सबैहरू एक भएर चाहिँ एउटा चिन्ह राखेर चाहिँ उठ्नुभयो भने 100% जित्छ हौ, जित्छ जित्छ। तर अबको चाहिँ बिचरा मसी पार्टीले कोसिस गरेको छ, अब त्यसमा अर्को पार्टी खोल्यो, 4-5वटा भएपछि कसलाई दिने भोट? अरू पनि त पार्टी छैन, अरू त झन् पहिला पहिलादेखि युग युगदेखि राजनीति गर्दै आएको होइन र? त्यस कारणले गर्दाखेरि एक हुँदाखेरि 100% ग्यारेन्टी दिन्छ जित्छ नै, तर यसमा चाहिँ कोसिस नगर्नु त म
किन हुन नसकेका रहेछन्? तपाईँको मूल्याङ्कन के छ?
सबैलाई अगाडि चाहिने। त्यत्रो अस्ति अम्लाको उदाहरण पनि दिएँ मैले, 5वटा अम्लालाई, यसलाई पनि अगाडि खोज्ने, यो पनि अगाडि खोज्ने, यो जित्यो, सबै जित्यो।
पद चाहियो सबैलाई।
कान्छी अम्लाले लास्टमा म चाहिँ केही पनि होइन, चुपचाप बस्यो ऊ बिचरा। अरूले जिस्काएर त काम टोइलेट जाँदा मात्रै त रहेछ नि, होइन र? मैले उदाहरण दिएँ, म फेरि एकचोटि दोहोऱ्याउँछु, तपाईँलाई कतिलाई डबल भयो भने नरिसाउनुहोस्। 5वटा अम्लामा तेरो मेरो भन्ने र म अहमताको कुरो हुँदाखेरि चाहिँ यो बुढी अम्लाले भनेछन् म सबैभन्दा ठुलो हो, म बिना तिमीहरूले केही गर्नु सक्दैनौ, यस कारण मेरो अधीनतामा तिमीहरू बस्नुपर्छ, नभए त यो बुक उठाउ त भन्यौ, अब यो बिना त उठाउनै सक्दैन नि, अम्ला त चाहियो, उसको कुरा आफ्नो ठाउँमा सही छ। तर यो हकबहादुर, यसको नाम चाहिँ दलबहादुर रहेछ क्या। अनि यो हकबहादुरले भन्यो होइन साथी हो, त्यसो होइन, तिमीहरूभन्दा म ठुलो हो, किनभने कसैलाई मैले खबरदार है गरेर अम्ला उठायो भने चाहिँ मसित थुरथुर हुन्छ, उसले मुत्छ पनि हुनु अब यही भन्यो भने त यसले त गुड भनेको छैन, यसले गर्दा त डराउँछ नि होइन र? यो त भयङ्कर यसले जितेको थियो नि त। अनि यो फेरि बिचको नाम चाहिँ, यसको नाम चाहिँ दलबहादुर रहेछ फेरि होइन, हकबहादुर दलबहादुर, सरी दलबहादुर, म बलबहादुर। अनि बलबहादुरले भन्यो राजा जहिले पनि बिचमा बस्छ, म त बिचमा हुन्छु, कसैको दाँत भत्काउनु पऱ्यो भने हान्दा त मेरोले भेट्ने हो नि त, यसरी हान्दा त हुँदैन, यसरी हान्दा हुँदैन, सिधै हान्नुपर्ने बक्सिङ खेलेर। जति अहिले हाम्रो बिचमा ऊ ताइक्वान्डो मास्टर यहीँ हुनुहुन्छ हो कि होइन, हान्दा त यसले हान्ने होइन र, यसले जित्यो नि, अग्लो पनि छु म, ठुलो पनि छु, डालिलो पनि छु, फिजिक्स हेर, यसले जित्यो। यो मरिमरि हाँसेछ यो धनबहादुर चाहिँ, के कुरा गर्छौ, पैसा बिना त के पनि त चल्दैन, सारा हिरा मोती सुन चाँदी मेरोमा छ यार, पैसा जति छ मसँग, म नि ठुलो, बरु पैसा कति जान्छ भन तिमीलाई भन्दा चाहिँ कसले जितेछ? धनबहादुरले जित्यो नि। अब यसले जितेपछि त यसको अधीनमा सबै हुने भयो। तर यो कान्छी अम्ला चाहिँ चुपा लाएर बसेछ क्या, चुपा लाएर बस्दाखेरि चाहिँ यतिखेर चाहिँ कोही पनि होइन, होइन मलाई चाहिँदैन पद, मलाई चाहिँदैन, यतिकै ठिक छु भने। अनि एउटा जेठाले चाहिँ जिस्काइदिएछ, तेरो त टोइलेट जाँदा मात्रै त नि, यसो गर्दा टोइलेट देखाउँदैन है, अब यो भने त बुझिहाल्छ नि, यो गर्दा किचन त कसैले देखाउँदैन, उहाँ भनेर टोइलेटै देखाउँछ बिचरा, यो त टोइलेट जाँदा मात्रै भएछ। र पनि उसले सह्यो, ठिकै छ म त्यहीमै ठिक छु। तर साथी हो एउटा कुरा थाहा छ, जब म परमेश्वर सृष्टिकर्ताको अगाडि मेरो बिन्ती भाउ लिएर जान्छु, सबैभन्दा अगाडि प्रकाश मेरो सुन्नुहुन्छ उहाँले। त्यो हकबहादुरलाई त देख्दिनँ पनि, बलबहादुरले पनि देख्दिनँ, त्यो दलबहादुर त धनबहादुर पनि सब पछाडि, तर उहाँले चाहिँ मेरो सुन्नुहुन्छ क्या। यसैले म खुसी छु यति नै। जहिले पनि जहाँ जाँदा पनि परमेश्वरको अगाडि चाहिँ मेरै मात्रै ग्रहण। यसरी गर्दा लु कसैले ठुलो मान्छेको नमस्ते गर्दा झ्यापट हान्छ नि, यसरी गर्दा त उसले स्वीकार्छ। त मैले उदाहरण पनि दिएको हो क्या। यस कारण हामी पनि यहाँ अहिले तपाईँले भन्नुभयो के कारणले रहेछ भन्दा सबैलाई अध्यक्ष हुनुपर्ने के, सबैलाई अगाडि नै जानुपर्ने।
ए बाबा, जब जो नेता भएर एकजना प्रधानमन्त्री भएर छिर्यो भने त त्यो टिम त सबै छिर्छ नि, होइन र? त्यो टिम जसले जित्छ टिम सबै छिर्छ त, सबैजना प्रधानमन्त्री नै हुनसक्छ र? अरू पनि त छ नि मन्त्री पदहरू, तर हाम्रो एउटा विश्वासीको त पस्छ नि। त्यही भएर सबै एक भएर एउटा पार्टीबाट सट्ट अगाडि जानुभयो भने चाहिँ 100% जित्न सकिन्छ। तर तपाईँहरू चार पाँचवटा गऱ्यो भने चाहिँ जय मसीह मात्रै हुन सकिन्छ, जित्न चाहिँ कुनै हालत सक्दैन। के भने यस्तै हो हाम्रो पीडा। त्यसले गर्दा हामी आफै आफै सक्षम भएको यसै मण्डली महासङ्घ चाहिँ खोल्नु पनि आवश्यक भएर हामीले मण्डली महासङ्घको स्थापना गरेको। यो स्थापना चाहिँ गरेर कोही पीडितहरूलाई चाहिँ हामीले मद्दत गरौँ, होइन, सकेसम्म नि। अब हामी त अब विदेशी फन्ड छैन, कसैले हामीलाई सहयोग गर्ने कुरो भएन, हामी नै दुःख सुख गर्दै यताउता मद्दत गरिरहेको छौँ। यसरी नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो।
म एउटा प्रश्न यहाँलाई सोध्न चाहेँ। अघि यहाँले भन्नुभयो कि ख्रीष्ट पुनरुत्थानको दिन हामीले एउटा कार्यक्रम गर्छौँ भन्नुभयो। विगतका धेरै लामो समय वर्ष अगाडि वर्षदेखि हामी देख्छौँ कि काठमाडौँमा चाहिँ उपत्यकाव्यापी के अरे इस्टर महोत्सव हुन्थ्यो अनि र्याली हुन्थ्यो, कार्यक्रम आयोजना हुन्थ्यो, त्यहाँ ठुलो मास एक ठाउँमा भेला भएर कार्यक्रम हुन्थ्यो। यहाँहरूले चाहिँ कस्तो खालको कार्यक्रमको प्रस्ताव भनौँ न, जुन अहिले भन्नुभयो, जुन यहाँले सोध्नुभएको कार्यक्रम चाहिँ कस्तो हो बताइदिनुहोस् न, क्लियर पारिदिनुहोस् न।
यस्तो हाम्रो चाहिँ ठुलो मास जम्मा गरेर र्याली लान सक्दैनौँ, किनभने अहिले गाडीमा जाँदाखेरि बाटोमा हिँड्ने बाटो छैन, मोटर बाइक त छिर्न गाह्रो छ। अब हामीले मूर्ख बनेर हामी र्याली जान्छौँ, जय मसीह जय मसीह भन्दै गयौँ भने त अलिकति वा अरू मानिसहरूलाई डिस्टर्ब हुनसक्छ नि। तर हामी खुल्ला मञ्चमा होस् या हाम्रो कुनै आफ्नो प्राङ्गणमा चाहिँ हाम्रो एउटा महोत्सवको एउटा कार्यक्रम राख्छौँ, त्यहाँबाट चाहिँ गस्पल प्रसारण गर्ने चाहिँ इच्छा राखेको हो, ताकि अरू कसैलाई पनि के भएर डिस्टर्ब नहोस्। पहिला पहिला चाहिँ ट्राफिक जाम थिएन के, पत्ला थियो, त्यति बेला र्यालीमा म पनि हिँडेको धेरैचोटि र्यालीहरूमा। त्यति बेला चाहिँ अब त ट्राफिक जामले गर्दा त र्याली सम्भव नै हुँदैन नि त। त्यसले हामी चाहिँ एउटै एकै ठाउँबाट स्टेज प्रोग्रामबाट चाहिँ यो काम गर्ने, तर अरूले पनि गर्लान्, तर हामीले चाहिँ आफ्नो ढङ्गमा गर्ने हो।
केही छ? सक्यो होला।
हामी त्यो संयुक्त अथवा त्यो साझा कार्यक्रममा हामी सँगसँगै जान्छौँ पनि, तर त्यो बाहेकको चाहिँ जस्तो अघि दाजुले भनिसक्नुभयो, हामीले चाहिँ इस्टरको उपलक्ष्यमा चाहिँ पास्टरहरूको एउटा उपत्यकाव्यापी चाहिँ सेमिनार गर्ने भन्ने हामीले आयोजना गर्न लागेको हो। अनि दोस्रो कुरा चाहिँ फुटबल टुर्नामेन्ट हुनसक्छ अथवा कराते टुर्नामेन्ट हुनसक्छ, त्योबाट पनि सुसमाचारका कार्यक्रमहरू इभेन्ट गर्ने भन्ने कुरा हो। तर साझा रूपमा चाहिँ जुन अरू समुदायहरूसँग छ उनीहरूलाई ठ्याक्कै बायस गरेर छुट्टै चाहिँ हाम्रो हुन्छ भन्ने होइन। हामी सँगसँगै उहाँहरूसँगै पनि हामी सहकार्य गर्छौँ, एकता गर्छौँ, प्रार्थना गर्छौँ, त्यसमा हाम्रो समस्या होइन। तर त्यो बाहेकको चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले चाहिँ काठमाडौँ उपत्यका व्यापीमा चाहिँ पास्टरहरूको चाहिँ एक दिने भेला र एउटा चाहिँ टुर्नामेन्टको चाहिँ सुरुवात गर्छ। अनि त्यो कुरा चाहिँ खास दाजुले चाहिँ बताउन चाहनुभएको हो। त्यो चाहिँ मण्डली महासङ्घले एउटा नयाँ कार्यक्रम भनौँ न।
यहाँले त्यही इस्टरको दिन अथवा ख्रीष्ट महोत्सवकै दिन के अरे पुनरुत्थानकै दिन गर्नुहुन्छ कि अर्को दिन?
त्यो बारेमा चाहिँ अझै हामीले छलफल भइसकेको छैन, तर सकभर चाहिँ त्यो नजिकतिर चाहिँ हुन्छ, त्यही नजिकतिर हुन्छ। अब हाम्रो अरू समुदायको साथीहरूले पनि तपाईँको जस्तो अस्तिको एकताको कुरा गर्नुभयो, एकताको कुरा गर्दाखेरि उहाँहरूले जसरी मण्डली महासङ्घलाई बायस गर्नुभयो त्यस्तै बायस भयो भने हाम्रो इस्टरको र्याली छुट्टै पनि हुनसक्छ। किनभने उहाँहरूले एउटा कुनै पनि चिठी अथवा कुनै पनि एउटा फोन कल पनि गरेनन् नि। एक किसिमले चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ पनि सरकारमा दर्ता भएर मण्डलीहरूको हकहितको लागि काम गरिरहेछ। यद्यपि एनसिएफ पुरानो होला अनि या तपाईँको एनसिएस पुरानो होला या अर्को महासङ्घ पुरानो होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि यो पनि अस्तित्वमा आइसकेको कुरा हो नि।
तर लिडिङ संस्थाको रूपमा छैन नि त मण्डली महासङ्घ, लिडिङ संस्थाको रूपमा स्थापित हुनुहुन्छ।
होइन, अब होइन,
त्यही भएर पनि हो कि तपाईँले पहुँच निर्माण गर्न सक्नु भएन कि छोटो समय भयो कि?
अहिले अब राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ बामी सर्दैछ, 1-1.5 वर्ष मात्रै भयो। अब यसले एनसिएफको टार्गेटमा यसको टार्गेट नहुन सक्छ, तर अहिले एक वर्षको अवधिमा 150वटा बढी मण्डली चाहिँ महासङ्घसँग छ। तपाईँको अहिले एनसिएफले 1000वटा अथवा 15,000वटा 1500वटा मण्डलीको उसले आकलन गर्छ भने रेसीको आधारमा हेर्ने हो भने मण्डली महासङ्घमा सबभन्दा बेसी मण्डली छ। तपाईँले राष्ट्रिय क्रिस्चियन महासङ्घमा तपाईँले त्यो मण्डलीहरूको चाहिँ दर्ता रेकर्ड हेर्ने हो भने मेरो विचारमा लाग्छ 500वटा पनि छैन होला, म एकुरेट थाहा छैन। तर एक वर्षको अवधिमा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घमा चाहिँ 150 भन्दा बढी मण्डली हामीसँग दर्ता छ। त्यो रेसियोमा हेर्ने हो भने मण्डली महासङ्घले यो कोभिडको समयमा पनि यति मण्डलीहरूलाई पैरवी गर्ने, सहायता गर्ने काम गरिराखेको छ नि। त्यो पनि कुनै पनि वैदेशिक तपाईँको ऋण लिएर होइन, अझ झुट्टा रिपोर्ट दिएर पनि होइन। कोभिडको बेलामा यहाँहरूलाई थाहा छ, हाम्रा ती जुन लिड गरेका संस्थाहरूले भन्नुभयो, उहाँहरूले झुट्टा रिपोर्ट 300वटा पास्टरहरू मरे भनेर अथवा अपाङ्ग भए, कतिका चाहिँ श्रीमती विधवा भनेर झुट्टा रिपोर्ट युरोपका मिडियाहरूमा फुके। त्यहाँबाट पैसा लिएर उनीहरूले त्यो दिए दिएनन्, हिनामिना गरे गरेनन् मलाई थाहा छैन, तर झुट्टा रिपोर्ट त दिए। त्यसको चाहिँ यदि उनीहरूसँग उत्तर उनीहरूले चाहन्छन् भने मसँग त्यसको रेकर्ड छ, त्यसको प्रमाण मसँग छ।
त्यसको प्रमाण छ तपाईँसँग?
त्यो इन्टरनेसनल जुन युरोपको मिडियामा उनीहरूले दिए त्यसको सम्पादकको मसँग डिटेल्स पनि छ। मैले उहाँसँग सम्पर्क गर्दा उहाँले भन्नुभयो तपाईँ एनसिएफमा अथवा एनसिएसको त्यहाँ लिनुहोस्। अनि मैले उहाँहरूसँग पनि फोन गर्दा उहाँसँग केही पनि डाटा छैन। काठमाडौँमा अथवा नेपालमा 300वटा पास्टर कोभिडको बेलामा मरेको मैले सुनेको छैन। म नेपालमै छु, हामीले यही क्षेत्रमा काम गरिरहेछौँ, हामीसँग डाटा छ कतिजना लगभग प्रभुमा सुत्नुभयो अगुवा भनेर। तर त्यो झुट्टा चाहिँ रिपोर्ट बनाएर मण्डली महासङ्घले फोटो खिचेर बेच्न चाहँदैन, झुट्टा रिपोर्ट बनाउन चाहँदैन। जे सक्छ हामी नेपाली लगानीबाट नेपाली समुदायलाई हामी पैरवी गर्छौँ, सुसज्जित गर्ने काम गर्छौँ। र यो कुरामा मलाई लाग्छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले जुन चाहिँ साझा मुद्दाहरूमा पैरवी गर्ने काम गरिरहेको छ। मैले अघि नै भने हामी बामे सर्दैछौँ, तर त्यो हुँदाहुँदै पनि बच्चा जन्मिसकेपछि त्यो बच्चा नै होइन भन्ने प्रवृत्ति उहाँहरूलाई थाहा छ। मण्डली महासङ्घको ओपनिङमा हामीले सबैलाई निम्ता गरेका छौँ, यो अस्तित्वमा आइसकेको कुरा उहाँलाई थाहा छ र यो मण्डलीहरूको साझा संस्था हो भन्ने पनि थाहा छ। तर उहाँहरूले हामीलाई कुनै पनि औपचारिक र अनौपचारिक रूपमा कुनै पनि पत्रचारै गरेन। त्यसो नगरिसकेपछि त्यसमा हाम्रो केही भन्नु छैन। तर हामी मेलमिलापको पक्षमा छौँ, एकताको पक्षमा छौँ, त्यसमा हाम्रो कुनै पनि गुनासो छैन।
तपाईँले भन्नुभयो उहाँहरूले बोलाउनु भएन भनेर, यदि बोलाएको भए के हुन्थ्यो? के तपाईँहरू पनि एकता गर्न तयार हुनुहुन्थ्यो? जसरी एनसिएफ, एनसिएस र एफएनसिएन एकता गर्नुभयो, कार्यदल के कार्य एकता गर्नुभयो, तपाईँहरूले पनि गर्न तयार हुनुहुन्थ्यो त्यसको लागि?
हामी 100% थियौँ। हाम्रो उद्देश्य भनेको एकता गर्ने, मेलमिलाप गर्ने, भाइचाराको सम्बन्ध कायम गर्ने नै हो नि। त्यो बाहेक त हामीसँग दोस्रो कुरा छैन नि त। तपाईँको हाम्रो मुख्य उद्देश्य भनेकै के हो? मेलमिलाप, एकता, समन्वय, सहकार्य गर्ने नै हो नि। यसकारण त आज सम्पूर्ण पत्रकार मित्रहरूलाई हामीले निम्ता गऱ्यौँ। हाम्रो कुरा के हो, हामी के कुरामा फोकसिङ छौँ होइन, त्यस कारणले गर्दा। तर हामीलाई कुनै पनि त्यो भएन, त्यसमा हाम्रो दुःख मन पनि छैन। यद्यपि उहाँहरूले नस्वीकारे भने पनि छोरा जन्मिसकेपछि चाहे लङ्गडो होस् चाहे फुर्तिलो होस्, छोरा त छोरै हो नि। अनि यसले सरकारमा वैधानिकता पाएको छ, यसले प्यान नम्बर लिइसकेको छ, समाज कल्याण परिषदमा आबद्ध भएको छ। जस्तो एनसिएफ दर्ता छ त्यस्तै मण्डली महासङ्घ दर्ता हो, जस्तो पहिलाको महासङ्घ दर्ता छ त्यस्तै चाहिँ यो महासङ्घ दर्ता हो, जस्तो एनसिएस दर्ता छ त्यस्तै यसको पनि अस्तित्व छ। अनि कसरी उनीहरू लिड गर्ने संस्था भएर कसरी यो चाहिँ लिड नगर्ने संस्था भयो?
यस्तो हो, यस्तो के कुरा चाहिँ के भने नि, हामी विश्वासी है, जसले बाइबल पढ्छ विश्वासी। तर मण्डली महासङ्घको चाहिँ अलिकति फरक चाहिँ के भने जुन अधुरो छुटेको सेवाहरू छ त्यो चाहिँ गरौँ। उहाँले गर्दै गरेकोलाई हामी प्रतिस्पर्धा गर्ने होइन। छुटेको जस्तै उहाँहरूले कोभिडको बेलामा प्रहरी दाजुभाइहरूलाई मास्क र सेनिटाइजर बाँड्नु भ्याउनु भएन नि, हामीले गऱ्यौँ त्यो चाहिँ। राहत बाँड्नु भ्याउनु भएन उहाँहरू। हामी गयौँ ठाउँ ठाउँ, पूर्वदेखि पश्चिमसम्म म आफै लगान गरेर कुदेको छु है। तपाईँ त युट्युबमा हेर्नु सक्नुहुन्छ। त्यो उहाँले भ्याउनु भएन, सायद कोभिड लाग्छ भन्ने डरले गर्दा बस्नु होला। तर हामी चाहिँ कोभिड लाग्यो नि डर छैन, जाउँ, किनभने मेडिसिन मैसँग थियो, कोभिडलाई सेफसाफ गर्ने होइन, हामी गयौँ नि त्यो। अब त्यो चाहिँ अधुरो थियो, तर त्यो के हो सेवाले चाहिँ धेरैजनाको भोको पेटलाई हामीले के गर्न पायौँ, भर्न पायौँ। तर त्यसमा चाहिँ हामीले उहाँले गरेन हामीले गऱ्यौँ भन्ने होइन कि हामी अधुरो सेवा चाहिँ गऱ्यौँ। जस्तै अब उहाँहरू पनि रिसाउनु हुँदैन, हामी त रिसाउँदैनौँ है। जस्तै काठमाडौँमा पहिला 10-12वटा मात्रै सेतो ट्याक्सी थियो, अहिले हजारौँ छ, चलिरहेछ त, चलेको छैन। यही सम्झिदिनुहोस्, तपाईँले नसकेको सेवा हामी गर्छौँ, हामीले नसकेको तपाईँले गरौँ, तर हामी सबै मिलेर चाहिँ कसको सेवा गरौँ? ख्रिस्टको गरौँ। उहाँ प्रचार होस्। सुभाष सुब्बा मण्डली महासङ्घको मेरो नाम आउनु हुँदैन, म त प्रभुको क्रुस पछाडि म लुकिनुपर्छ कि। तर हामी सबैजनाले चाहिँ अधुरो सेवालाई गरेर चाहिँ ख्रिस्टलाई प्रचार गरौँ। ओहो, क्रिस्तानहरू पनि यस्तो हुँदो रहेछ है, क्रिस्तानहरू पनि यस्तो हुँदो रहेछ। तपाईँलाई हेर्दा पनि त्यही भन्नुहोस्, मलाई हेर्दा पनि त्यही भन्नुहोस् न। हामीले विदेशबाट पैसा दिइहाल्छ कि यो देखाएर मण्डली महासङ्घमा चाहिँ यो चाहिँ चल्दैन। फेरि अन्त चाहिँ के अरू महासङ्घ चल्दा चल्छ होला। मैले सुशील भाइलाई बार बार भनेको, भाइ माग्ने काम चाहिँ नगर है, किन हाम्रो परमेश्वर मगान्ते परमेश्वरै होइन, हामी मागेर खाँदै खाँदैन, हामी दिएर खाने त। त्यसले मैले बार बार भने हामी जान्दैन, भाषण पनि जान्दैन, शासन पनि जान्दैन, आसन पनि जान्दैन।
रासन मात्रै हामी चाहिँ मण्डली महासङ्घ चाहिँ यस्तै हुनुपर्छ, गरेको पनि छौँ, अझै गर्छौँ हामी, बुझ्नुभयो नि? नगरेको भए त अब तपाईँले रेकर्ड हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस् न, कहाँ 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 गरियो नि। प्रहरी दाजुभाइहरू यति खुसी हुनु बिचरा, मास्क र सेनिटाइजरहरू टाइममा ल्याइदिनु भयो तपाईँले, बहुत धन्यवाद। एउटा उत्साह र प्रेरणाको कारण भयो होइन। हामी चाहिँ यस्तो किसिमले अधुरो काम चाहिँ गरौँ। यस कारण अझै अर्कोले अर्को महासङ्घ खोल्छ अरे ल, अनि त्यसले हाम्रो प्रतिस्पर्धा गऱ्यो भन्नु, खोल्न दिनुपर्छ, अझै खोल्नेले खोल्नुहोस्, त्यहाँबाट पनि प्रभुको महिमा हुनुपर्छ के। यो चाहिँ हामीले सबैजना चाहिँ ठुलो मनको विचार, जस्तो ख्रीष्टको मन थियो तिमीले पनि त्यस्तै मन राख्यौ भने चाहिँ हामी पनि उन्नतिमा जान्छौँ, सबैजना माथि जान्छौँ। तर हामी जसै गऱ्यौँ भने चाहिँ मैले गरेँ भने चाहिँ मेरो नाम नआओस्, हामीले गऱ्यौँ भन्नुपर्छ। तर त्यो हामी पनि को हुनुपर्छ? प्रभुका छोराछोरी भएर एउटा क्रिस्चियनले, इसाईहरूले यति राम्रो काम गरे भनेर आउँछ भने चाहिँ प्रभु प्रसारिनु हुन्छ। हाम्रो उद्देश्य चाहिँ यही है।
अर्को कुरा म एउटा बोल्न हुन्छ? अघि दाइ कपालले उठाउनु थियो नि त, के अरे अस्ति एनसिएफ एनसिएसएन महासङ्घको चाहिँ मिलापत्रमा कार्यक्रममा यहाँ बोलाइएन। हामी त उहाँहरू चाहिँ वर्षौँ वर्षदेखि एनसिएफ एनसिएसएन महासङ्घ चाहिँ विवादमा थियो, उनीहरू झगडा गरिराख्नु भएको थियो र मिलापत्र भएको थियो। हामी त झगडै गरेको छैनौँ भने किन अनि मिलापत्रमा हामीलाई अनि बोलाएन भनेर दुःख पनि छैन, अनि उनीहरू बोलाउने आवश्यकता पनि मलाई लागेन कि यस्तो हो।
र नयाँलाई के भ्यालु राख्ने भन्ने अलिकति त्यो खालको चाहिँ सोचाइ भयो कि भन्ने हाम्रो पनि त्यो हो। तर एकताको लागि, सहकार्यको लागि, सेवाको लागि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ व्यवहारिक ढङ्गले, बाहिर देखावटी भन्दा पनि व्यवहारिक ढङ्गले बढी गरिराखेको छ। अघि पनि त्यो कुरा चाहिँ हाम्रो सार्वजनिक रूपमा प्रमाण नै त्यहाँ छ। र पछिको दिनहरूमा पनि यसले के गर्दैछ भने देखावटीको रूपमा र अरूको देखासेखीको रूपमा केही पनि नगर्ने। अघि अध्यक्षले भनिसक्नुभयो, छुटेका कुराहरूलाई प्राथमिकता दिएर सेवाको काममा अगाडि बढ्ने र उनीहरूले के गरे भनेर उनीहरूको आलोचनातिर भन्दा पनि अझै राम्रो काम के गर्न सकिन्छ त्यो कुरातिर बढी राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले त्यो कुरा अबको योजना बनाउँदैछ। अघि पनि हामीले कार्यक्रमको कुराहरू आयो, विगतमा ठुलो र्याली सहितको जाने कुराहरू थियो, चलन थियो, रोड जाम गर्दै। तर अहिले हामीले त्यो कुरालाई भन्दा पनि रोड जाम पनि नहुने र आफ्नै स्वतन्त्र तरिकाले सबैको उपस्थिति हुने, कला भएका, क्षमता भएका, गला भएका सबैको उपस्थिति त्यहाँ हुने, खेलकुददेखि लिएर सबैका चाहिँ कलाहरू पनि त्यहाँ प्रस्तुति गर्न सकियो भने प्रभुको महिमाभित्र आशिषमय धेरै कलाहरू छन् भन्ने एक अर्काभित्र पनि थाहा हुने भयो। अहिलेसम्म के थाहा छ भने यो पुरानो संस्था, यो नयाँ संस्था, अनि योमा यो छन् भन्ने मात्रै थाहा छ अरू संस्थाहरूको तुलनामा। तर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले के गरिरहेको छ भने आफ्ना कला र क्षमताहरूलाई प्रदर्शन गराउने र सबैलाई अझ पछि चाहिँ खेलकुदको माध्यमबाट पनि विभिन्न कार्यक्रमहरू चाहिँ राखेर जाने भन्ने हामीले पछि सोचेका छौँ। तर अहिले तत्कालको लागि के छ भने त्यो यो गुड फ्राइडेको वरिपरि जुन हुने कार्यक्रम छ त्यो कार्यक्रमले चाहिँ खेलकुदको कार्यक्रमलाई बढी प्राथमिकता दिँदैछ। अरू कविता वाचन गर्नेदेखि लिएर अरू अरू कुरालाई पनि बढी प्राथमिकता दिँदैछ। तर हाम्रो अनुरोध के छ भने त्यहाँ उनीहरूले त्यो प्रकारको कार्यक्रम गर्दैछन् भन्ने र भनेपछि फेरि अर्को दुई दिने कार्यक्रम ती सङ्घ महासङ्घबाट नहोस्। सकभर चाहिँ विगतका दिनहरूमा उहाँहरूको कार्यक्रममा हामी सहभागी भएकै हौँ। अहिले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नयाँ ढङ्गले कार्यक्रम गर्दैछ। सकभर उहाँहरू पनि अतिथिको रूपमा आश्रित भएर बरु चाहिँ त्यो कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो नयाँ भर्खरैको मण्डली महासङ्घले के गर्दैछ, हामी पनि त्योभन्दा अरू ठुलो चाहिँ बाहिरबाट सरकारको अतिथि ल्याएर एउटा प्रभावकारी कार्यक्रम गरौँ भन्ने त्यो खालको प्रतिस्पर्धा उहाँहरूबाट नभइदियोस् भन्ने हाम्रो विनम्र अनुरोध छ। त्यसको लागि चाहिँ ठुलो सानो भन्दा पनि कसले समुदायको निम्ति, प्रभुको महिमाको निम्ति असल काम गर्दैछ, यो कुरा प्रभुले जान्ने कुरा हो। हामी कसैको परीक्षा गर्ने, कसैको जाँच गर्ने, कसैको आलोचना गर्ने भन्दा पनि असल काम गर्ने उद्देश्यले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ अगाडि बढ्दैछ। यहाँहरूको साथ, सहयोग र समर्थनको लागि मण्डली महासङ्घले अपेक्षा गरेको छ र त्यो कार्यक्रममा सबैजनाको सहभागिताको लागि हार्दिक अपिल पनि गर्दछौँ।
अन्त दिन्छौँ होइन, जो आउँदैन त्यो चाहिँ हकबहादुर, दलबहादुर र बलबहादुर र धनबहादुर रहेछ भनेर अलग्गै चिन्छौँ हामी। जो आउनुहुन्छ त्यो चाहिँ सुखबहादुर रहेछ, परमेश्वरको छोराछोरी रहेछ भने चिन्छौँ। घमण्ड भएको, अहमता भएको मान्छे आउनु भएन भने चाहिँ बाँकी चारवटा रहेछ है उहाँहरू भनेर चिन्छौँ। अर्को कुरा तपाईँले एकताको कुरा ल्याउनु भयो नि होइन, हाम्रो त कसैसित अनमेलै छैन नि त, सबै हाम्रो लागि त के हो, आफ्नै दाजुभाइ दिदीबहिनी हो, कसैसित बाजेको छैन हामी, जो चाहिँ सबैजना छ हामी एकता यति मात्रै हो। अधुरो जुन रहेको सेवा मध्ये चाहिँ हामीले गर्न खोजेको मात्रै हो कि हामीले प्रतिस्पर्धा होइन, प्रशस्त पैसा भएर होइन। अब यहाँ अर्को कुरा, अघि मैले तपाईँलाई त्यो राजनीतिक पार्टीहरूको बारेमा जो भन्दै थिएँ नि, अब हेर्नुहोस्, चार पाँचवटा दल भएर छुटेर जानुभयो भने त जित्ने सम्भावना छैन है। एउटा भएर जाँदा एउटा चिन्ह राख्दा त देशभरिकोले कहाँ हाल्ने त, आफ्नै विश्वासीलाई हाल्ने नि भने त 100% 30 लाख तपाईँलाई हामीले झर्छ तपाईँलाई, म त उठ्ने होइन नै होइन। तर हेर्नुहोस्, तपाईँ चार पाँचवटा भएर जाँदै हुनुहुन्छ, एउटा चुनौती छ है तपाईँलाई। जित्नुभयो भने सुनको चेन म तपाईँलाई लिएर फुलको मालासहित आउँछु, जित्नु भएन, हार्नु भयो भने चाहिँ कालो मोसो दल्नु आउँछु। हामी सबै मण्डली महासङ्घ र सबै नेपाल अधिराज्यभरिकै युवाहरू नै उठेर चाहिँ हार्ने विश्वासीलाई चाहिँ त्यो जो अहिले गर्दैछ नि कालो मोसो र जुत्ताको माला लाउनु चाहिँ नपरोस् हामीले, त्यति चाहिँ हो।
क्रिस्चियन नेताहरूलाई
क्रिस्चियन नेताहरूलाई होइन, अरूलाई होइन, अरूलाई त होइन, क्रिस्चियन नेतालाई मात्रै कुरा गरेको। अरू जस्तै एमाले, काङ्ग्रेस, उहाँ राप्रपा के उहाँको त पहिलादेखि छँदैछ नि। अहिले हाम्रो क्रिस्चियन नेताको त कुरा गरेको हो त। जित्नुभयो भने म पनि तपाईँलाई 1 तोला सुनको सही सेक्रीसहित फुलको माला र हाम्रो सबै जान्छौँ कि तपाईँहरू के भन्नुहुन्छ है। तर हार्नु भने चाहिँ जुत्ताको माला र कालो मोसो लगाएर चाहिँ आउनु नपरोस् तपाईँहरूलाई, किनभने यो चार पाँचवटा भयो भने त 100% जित्दै जित्दैन तपाईँहरूले। बरु एकजना अगाडि छिर्नुहोस्, दोस्रोमा उपाध्यक्षमा कुनै बस्नु, सबैजना छिर्नु न, पालै पालै छिर्नु न, पछि पछि त्यो पनि त हुन्छ। मलाई त राजनीति बारेमा थाहा छैन। एउटा अध्यक्ष भएपछि 3-4 महिना पत्रकार भाइलाई भन्दैछु मैले, कुमार भाइ, अर्को 3-4 महिनापछि अर्को अध्यक्ष हुनु पाउँछ पाइँदैन? विधान मिल्छ नि होइन त? पालो 2-2 महिना बरु 1-1 महिना अध्यक्ष खेल्नुहोस् तपाईँहरू। सुरुमा एउटा अझ तपाईँ सुरुमा अध्यक्ष हुने मान्छेभन्दा पछाडि हुनेलाई झन् फाइदा हो। सुरुकोलाई के मिलाउने के मिलाउने सब बिचरा टोकाइ मात्रै खान्छ कि पछाडिकोलाई धेरैवटा खाइ थाहा हुन्छ त। एउटा भएर जानुहोस्। हाम्रो अनुरोध तपाईँहरूलाई क्रिस्चियन यो हाम्रो 78 जिल्लाको हाम्रो सबै जिल्लाबाट चाहिँ के अरे जुन नेपाल अधिराज्यभरिको विश्वासीहरूकोबाट आह्वानबाट चाहिँ जित्नुहोस्, एउटा चिन्ह लिएर अगाडि बढ्नुहोस्, 100% जित्नुहुन्छ। म जित्नु भएन भने म तपाईँलाई फाइन तिर्छु भन्दैछु त, मैले यत्रो चुनौती दिइरहेको छु त। हार्नु भयो भने चाहिँ जुत्ताको माला कालो मोसो छ दल्नु मै आउँछु पहिला टिम लिएर, त्यति साह्रो बेइज्जती हुन्छ तपाईँहरूको। र त्यो मान्छेलाई त्यो पदको अध्यक्षबाट पनि र त्यो पार्टीको नेताबाट पनि बहिष्कार गरिन्छ है। पुरा हामी त पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, उहाँले सुनिरहनु भएको छ, उहाँहरू त हाम्रै मित्रहरू हुनुहुन्छ है। अब पत्रकारहरूको गुनासो, उहाँहरू पत्रकारहरू बिचरा भिडियो खिच्दै आउनुहुन्छ कति न, तपाईँले कहिले सोध्नु भएको छ तपाईँको पेट्रोल त बाइकमा तेल सक्यो होला है भन्नु सोध्नु भएको छ? ए यिनीहरू पत्रकार गर्छ बिचरा, पैसा कमाउँछ, विदेशबाट ल्याउँछ, गइहाल्छ भन्नु। तर भोक भोकै हिँडेको पत्रकार पनि देखेको छु मैले है। त्यसले गर्दाखेरि पत्रकारहरूलाई चाहिँ धेरै नजिकमा राख्न चाहेर चाहिँ मैले एउटा एडिटिङ रुम बनाइदिन्छु है, तपाईँहरूलाई धेरै असुविधा होला भनेर। र सकभर मेरोबाट तपाईँहरूलाई चाहिँ सकेको सहयोग त म गर्छु नै, तर पनि तपाईँहरूले हाम्रो क्रिस्चियन पत्रकारहरू चाहिँ आउँदाखेरि ए आए भनेर नभनिदिनुहोस्, तपाईँले स्वागत गरिदिनुहोस्। यसो भित्र लगेर यसो एक ग्लास चिया भने चियो, अहिले गर्मीमा चिसो पानी पिलाइदिनु भने खुसी हुन्छन् है, बुझ्नु भएन? तर कसैलाई हेला नगर्नुहोस्, हामीलाई चाहिन्छ पत्रकार पनि चाहिन्छ, पत्रकारिता पनि चाहिन्छ, बुझ्नु भएन? र पहिलाको बेलामा चाहिँ के थियो भने माहौल ट्राफिक जाम हुँदैन थियो, र्याली गरेर जान्थ्यो होइन। अहिले फेरि परमेश्वर अर्को हालिदिनु भयो नि त, अहिले ट्राफिक जाम हुन्छ, त्यति बेला चाहिँ फेरि त्यो के त्यसले त्यति बेला हाम्रो हातमा के थिएन, मोबाइल थिएन नि त होइन र। अहिले त हाम्रो हात हातमा मोबाइल भएकोले गर्दा र्याली गरेर जानु पनि परेन। यहीँबाट देख्छौँ हामी कसैलाई सरकारको प्रतिनिधित्व गरेर बस्नुहुने ट्राफिक दाजुभाइहरूलाई पनि बाटोमा पनि असुलाई अवरोध गराउन चाहँदैन। किन अहिले हामीले ठुलो र्याली निकालेर गयो भने ए यहाँ क्रिस्तानहरू मर्नु नसकेको भन्छ नि, भन्छ भन्छ नि। कति बेला बिरामी लाँदै गरेको हुन्छ, हामीले र्याली बाटो बन्द गर्दा हामी धेरै बुझ्नुपर्छ, धेरै ज्ञानी, हामी त परमेश्वरको छोराछोरी हौँ नि। त्यसै कारण हामी एउटा ठाउँमा बसेर चाहिँ राम्रोसँगले प्रभुको के सुनाउने, उहाँको मृत्युको प्रचार, किन प्रभु येशू ख्रीष्ट मर्नुभयो भन्ने कुरा चाहिँ हामीले अरूलाई सुनाउने हो होइन। येशू त त्यतिकै मर्नुभयो, गाडिनु भयो, तर तेस्रो दिन बौरेर उठ्नुभयो नि त रित्तो चिहान छोडेर। यही चाहिँ अचम्मको कुरो छ क्या। ईश्वर त संसारमा नआएको होइन, धेरै आयो नि, सबै आयो, मऱ्यो, किराले खाए, ग्यास्ट्रिक हुन्जेल खाए, तर येशूलाई खानु पाएन नि त, ग्यास्ट्रिक हुनु पाएन। तेस्रो दिनमा बौरी भन्नु, यही कुरा चाहिँ हामीले अरूलाई सुनाउन चाहेको हो। तर यो सुनाउनलाई चाहिँ हामी र्याली गरेर बाटोमै जानु पर्दैन रहेछ क्या। अहिले त हरेक हातमा मोबाइल छ, मोबाइल आउँछ। त्यसले गर्दा हामी एउटा ठाउँमा बसेर अब युवाहरूको लागि डान्स किन गर्नु पर्यो, खेलकुद किन चलाउनु पर्यो, के विश्वासीले खेलकुद गर्नु हुँदैन? उसो त आर्मीमा जानु भइहाल्यो नि होइन। त्यसले गर्दा हामीले सबैलाई समेटेको, बच्चालाई पनि समेटेको, जवानहरूलाई पनि त चाहिन्छ नि। अब बुढो मान्छेलाई त खेल्दैन, भुँडी ठुलो भएको मान्छेले फुटबल खेल्नै सक्दैन, अब उसलाई त किन फुटबल खेल्नु पर्यो भनिहाल्छ नि। त्यसले फुटबल हामी त्यहाँ खेलाउने होइन, फुटबल खेलाडी हाम्रो करातेको दाजुभाइहरू छन्, सबैलाई समेटेर चाहिँ हाम्रो मनोरञ्जन दिउँ क्या। सबै हाम्रो विश्वासीहरू खुसी होस्। हाम्रो पनि संसार छ है, छुट्टै संसार छ हाम्रो। उनीहरूले पनि घरमा ठ्याक्क टेलिभिजन हेर्दा पनि हाम्रो हेर्न सकोस्, यस प्रकारले चाहिँ हामीले, म त्यही भएर मैले क्रिस्चियन प्रतिभा राख्दैछु भनेर मैले तपाईँलाई अस्तिदेखि भनिरहेको छु। यो चाँडै हुन्छ, तर पहिला हामी पहिला सेटअप भएपछि मात्रै यो गर्ने चाहिँ भनेको हो। यस कारणले गर्दा हामीलाई कसैसित अनमेल छैन है, हाम्रो सबैजनासँग। म त भन्नु पनि आउँदैन, के भन्नुभयो अघि एनसिएफ र
एनसिएस, एनसिएस
एनसिएस, एनसिएफ महासङ्घ, अरू के के, म त तपाईँको बारेमा भ्याउँदिनँ। मण्डली महासङ्घ होइन, महागुठी, अनि कुनै के के जाति हो सबै, जस विश्वासी गुठी भनौँ न होइन, सबैजनासँग हाम्रो कसैसित अनमेल छैन।
महागुठी,
तपाईँ जहाँ बोलाउनुहुन्छ हामी त आउँछौँ। अस्ति सिबी दाइले बोलाउनु भयो, आइदिनुहोस् है भन्नुभयो, गएँ त म त्यहाँ। अन्त त्यही दिन मात्रै भेटेँ सिबी दाइलाई होइन, तर सिबी दाइले बोलाएको होइन, उहाँले कसैलाई भन्नुभएको थियो होला बोलाउनु जानु। अब बोलाएपछि जान्छ, अब निमन्त्रणा नपाएको ठाउँमा त म पनि आउँछु नि भन्दै घुस्नु त कसरी आएन नि, भएन नि त, निमन्त्रणा बिना त जानु पनि त मिल्दैन नि है। त्यसले गर्दा कसैसित हाम्रो दुश्मनी बैरभाव छैन, हामी विश्वासी हौँ। तिमी विश्वासी, म त गीतकार भएकोले मेरो गीत पनि छ एउटा, तिमी विश्वासी म पनि विश्वासी, संसार हाम्रो परदेशी, यस्तै हो के अरे,
यति गाइदिनु, यो गाउनु पर्ने भएको छ, यति गाइदिनु न।
म छ संसार हाम्रो परदेश, हामी त सहवासी भन्छ नि।
लयसँग गाउँदा आउँछ होला।
हजुर?
लयसँग गाउँदा आउँछ कि?
तिमी विश्वासी म पनि विश्वासी, संसार हाम्रो परदेश हामी त प्रवासी, संसारको लेखी अब म हामी मरिसक्यौँ, ख्रिस्टको निम्ति जिउँछु भन्ने समथिङ के चाहिँ बिर्सेँ मैले ल, अहिले अचानक गीत। तपाईँ पनि विश्वासी म पनि विश्वासी, यहाँ संसार त हाम्रो के हो, परदेश हो नि। हामीले सबैजना गएर एक दिन न्याय आसनको अगाडि भेला भएर मजाले मुकुट थाप्नुपर्छ, राम्रो काम गर्ने, ठक ठक स्याबास। त्यहाँ थुप्रै मिटिङ मुकुट छ। आज तपाईँले एनसिएस खोल्नुभयो, अर्कै काम गर्नुभयो, मण्डली महासङ्घ अर्को किन धेरै मुकुट राखेको त? जीवनको मुकुट छ, के अरे कुन्दनको मुकुट छ, के अरे त्यहाँदेखि महिमाको मुकुट छ, त्यसपछि आदरको मुकुट छ, थुप्रै थुप्रै मुकुटहरू त्यहाँनिर किन राख्यो भन्दाखेरि चाहिँ काम अनुसारको प्रभुले प्रतिफल दिनुहुन्छ। यसकारण मेरो एउटा गीत पनि छ नि, कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनुपर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ, कर्मको प्रतिफल पाउनलाई। त्यति बेला पो हुन्छ त, अहिले ठगेको हो बित्थामा प्रभु। त्यो दिन पछि त हुनुभन्दा अहिले पस्ताउनु चाहिँ उत्तम हो। त्यो दिन चाहिँ धेरै नै मुकुट पाउँछन् राम्रो राम्रो काम गर्नेले, तर कसैले चाहिँ थुथु गरेर यो टाल्ले बामे हातको झ्यापो टक्सिङ भेटाउनु पनि सक्छ है। त्यस कारण हामी कसैसित बैरभाव गर्न चाहँदैनौँ, मित्रता छ सबैजनासँग, हामी मेलमिलाप, कसैसित अनमेल छैन, सबैजना हाम्रो दाजुभाइ, हामी मिलेर प्रभु ख्रिस्टलाई चाहिँ माथि लैजाउँ, हामी चाहिँ तलै बसौँ न ल। त्यति हो मेरो भनाइ ल। जय मसीह सबैलाई।
अन्तिममा जाँदा जाँदै एउटा, अब तपाईँले मिडियाको बारेमा कति कुरा त खोलिसक्नु भएको छ, मेरो जिज्ञासा चाहिँ तपाईँले जुन मिडिया अहिले सुरु गर्दै हुनुहुन्छ यो व्यवसाय कि सेवाकाई, यति चाहिँ भनिदिनुहोस्।
यस्तो हुन्छ, व्यवसाय कि सेवाकाई भन्नु ठिकै छ।
हजुर।
तर यसलाई हामीले व्यवसाय पनि गऱ्यौँ भने चाहिँ कस्तो भने यसबाट जुन उठ्छ नि, उहाँहरूलाई त हामीले तनखा त दिनुपर्छ नि, रातभरि राख्छौँ, कोही दिनभरि बस्ला।
हजुर,
त्यो व्यवसाय भने कस्तो भने एकदमै नाफामूलक व्यवसाय चाहिँ नगरौँ। जस्तै हामीलाई 10,000 महिनाको चाहिन्थ्यो भने 10,000सम्म उठ्ने किसिमको हिसाब गरेर गऱ्यो भने त्यो तपाईँहरूलाई नै, जसले खट्छ उहाँहरूलाई नै भन्नु, मलाई त चाहिँदैन, मेरो त आफ्नै छँदैछ नि। तर त्यहाँ पनि खट्नेहरूलाई पनि त हामीले हेर्नुपर्छ। जस्तै पेट्रोल कुद्नेलाई पेट्रोलको लागि पेट्रोलै भर्ने मात्रै पैसा पनि उठिन्छ भने हल्का व्यवसाय भनौँ न, मतलब कस्तो एउटा शब्द होला त्यो अहिले मैले निक्लेन होइन। व्यवसाय चाहिँ गर्ने, तर हामी एकदम नाफामूलक।
टिभीको नाम भनिदिनु न, टिभीको नाम त भन्नु मिलिहाल्छ।
अहिले भन्नु मिल्दैन, टिभीको नाम अहिले भन्नु मिल्दैन।
साँच्चै नै येशू नै भेटेको जस्तो होइन, अनि त्यो किसिमको हुन्थ्यो। अब बिस्तारै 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 परिवर्तन सँगसँगै के भयो त भन्दाखेरि अब यहाँ चाहिँ अब त्यो एउटा संस्था चाहियो, समूह चाहियो हुँदै गर्दाखेरि त्यहाँ चाहिँ एनसिएफको जन्म भयो होइन। अनि एनसिएफ सँगसँगै त्यसपछि फेरि समयको माग अनि त्यो आवश्यकता अनुसार फेरि क्रिस्चियन समाजको जन्म भयो। अनि त्यसरी बिस्तारै बिस्तारै अब पार्टीगत कुराहरू, अब यो के भन्छ अर्को महासङ्घ के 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 जन्मियो, अब अहिले मण्डली महासङ्घ जन्मेको छ। मेरो चाहिँ एउटै कुरा के त भन्दाखेरि म चाहिँ यहाँनिर एउटा स्वतन्त्र व्यक्तिको रूपमा, आमन्त्रित एउटा सदस्यको रूपमा बोल्दैछु। म मण्डली महासङ्घलाई सम्मान गर्छु। हाम्रो सुभाष दाजु होइन, हाम्रो यहाँ सबैजना मेरो आफ्नै मित्र हुनुहुन्छ। अनि म चाहिँ अहिले यतिखेर के छ त भन्दाखेरि मेरो आफ्नै सेवकाई, मेरो मण्डली चर्च र यता हस्पिसको सेवकाईमा व्यस्त छु र म कुनै पनि सङ्घ संस्थामा आबद्ध छैन, तर यहाँहरू सबैजना मेरो लागि त्यति नै प्रिय हुनुहुन्छ, जसजना मेरो लागि कुनै त्यो टाढा र नजिकको भन्ने कुरा छैन, होइन? अनि अर्को कुरा भनेको के हो त भन्दाखेरि मेरो सिद्धान्त भनेको जहिले पनि के हो भन्दाखेरि हामी चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने मान्छे। अब अघि भर्खरै उहाँहरूले जुन उहरू गर्नुभयो, म यसो हेर्दा गर्दाखेरि मेरो मन पनि कस्तो भएर आयो। जो मान्छे बितेर गयो तर उनको परिवारलाई यो दिएको राहतले कति ठुलो चाहिँ एउटा सपोर्ट पुग्छ, होइन? त्यो कुराहरू। अनि भन्न खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो छुट्टा छुट्टै क्षेत्र छ। अनि एकता भन्ने कुरो मैले बुझेको चाहिँ के हो त भने जस्तो एनसिएफ, एनसिएस र महासङ्घको बिचमा उहाँहरूको बिचमा चाहिँ के थियो भन्दाखेरि एउटा प्रतिस्पर्धा थियो, अस्वस्थ प्रतिस्पर्धा। अर्को भनेको एकले अर्कोको अस्तित्वलाई स्वीकार नगर्ने, होइन? अर्को भनेको चाहिँ के हो त भन्दाखेरि अब क्रेडिट चाहिँ कसले लिने त भन्ने त्यो विषयमा चाहिँ उहाँहरूको थियो। तर उहाँहरू तिनजना चाहिँ मर्ज भएर आएको भन्ने कुरो चाहिँ मैले बुझेको छैन। मेरो बुझाइ के हो त, कार्यगत एकता भनेको चाहिँ आफ्नो आफ्नो काम गर्ने, एकले अर्कोलाई हस्तक्षेप नगर्ने भन्ने मैले बुझेको है, होइन? मैले बुझेको यति हो। तर त्यो कुनै पनि उहाँहरूको त्यो कार्यगत एकता गर्ने केही कुरा म पुगेको छैन, मैले पनि यहाँहरूबाटै थाहा पाएको हो। अब यहाँ मण्डली महासङ्घलाई किन बोलाइएन भन्ने गुनासो चाहिँ यहाँहरूले गर्नु जरुरी छैन, किनभने यहाँहरूको त कार्यगत एकता गर्नु पनि जरुरी नै छैन, किनकि तपाईँहरू आफ्नो उद्देश्यमा तपाईँहरू लागिराख्नु भएको छ। कसैको लागि अवरोध बनेको, कसैको लागि चाहिँ त्यो भनौँ न त्यो ढुङ्गा जस्तो त्यो हुँदैन, त्यस्तो प्रकारको त्यो बाधाको चट्टान बनेकै छैन। तपाईँहरू त के गर्नु भएको छ भने तपाईँले एक प्रकारले हेर्दाखेरि त यो त मर्सी मिनिस्ट्री भनौँ न, एउटा दयाको चाहिँ सेवकाई भनौँ न, एउटा भोकालाई खुवाउने, नाङ्गालाई उ गर्ने, होइन, त्यो अप्ठ्यारो परेकोहरूलाई, आपतमा परेकोहरूलाई रेस्क्यु गर्ने, यो जस्तो ठुलो सेवकाई त अरू केही पनि छैन। अनि त्यस कारणले गर्दाखेरि मेरो विचारमा लाग्छ यहाँहरूले त्यो गुनासो गर्नुपर्ने कुनै जरुरी नै छैन, होइन? उहाँहरू मिल्नुभयो धेरै राम्रो, तर यो मिलाप चाहिँ, यो मिलाइ चाहिँ खालि त्यो कागजी रूपमा मात्र नहोस्, व्यवहारमा पनि देखियोस् भन्ने मेरो प्रार्थना छ। अर्को कुरा भनेको मेरो के त भन्दाखेरि हामी एकतामा आउनुपर्छ भने सबै दाजुभाइ दिदीबहिनी एकै ठाउँमा एउटै कोठामा बस्यौँ भने के हुन्छ? त्यहाँ दुर्गन्ध हुन्छ, विवाद हुन्छ, झगडा हुन्छ है। प्रेरितको पुस्तकमा हेर्छौँ भने के छ भने नि, त्यहाँनिर चाहिँ विश्वासीहरू सँगसँगै खान्थे, सँगसँगै हिँड्थे, एकले अर्को आवश्यकता खाँचो पुरा गरिदिन्थे नि। तर बिस्तारै के भयो त, उनीहरूको सङ्ख्या बढ्दै गएपछि उनीहरूको बिचमा के भयो त, त्यहाँनिर चाहिँ अब समस्याहरू उत्पन्न भएपछि परमेश्वरले नै के गर्नुभयो त, उनीहरूलाई तितर बितर पार्नुभयो नि। तितर बितर पारेपछि उनीहरू जहाँ जहाँ पुग्यो त्यहाँ त के भयो, मण्डली स्थापना भएको कुराहरू हामी पाउँछौँ, होइन? अनि अब अहिले पनि त्यही हो, समयको परिवर्तन अनि यो समाजको परिवर्तन र माग आवश्यकता अनुसार यो मण्डली महासङ्घ जन्मेको छ, होइन? अर्को के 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 विभिन्नहरू जन्मेको छ, अझै जन्मिनेवाला होला, कति गर्भमा होला, कति गर्भमा हुँदै गर्दाखेरि तुइन्छ पनि, त्यो पनि आफ्नै ठाउँमा होला, होइन? तर जे छ मेरो विचारमा के त भन्दाखेरि सकिन्छ सँगसँगै एकले अर्कोको अस्तित्वलाई स्वीकार गर्ने, सँगसँगै जाने कुरा आफ्नो ठाउँमा अति राम्रो। अब त्यो सकिन्न भने एकले अर्कोको निम्ति के गर्ने हो? प्रार्थना गर्ने। अब त्यो पनि सकिन्न भने चुप लाएर बस्ने के, त्यो बेकारमा त्यो यस्तो त्यो उस्तो यहाँ त्यो यो भनेर किन बेकारमा बलखाइ गरिराख्नु, होइन? अघि यहाँ हाम्रो सुभाष दाजुले भन्नुभयो नि, भोलि त्यो मुकुट पाउने कुरा त भोलि मुकुट गुम्न पनि सक्छ, होइन? त्यस कारणले गर्दाखेरि अब यो कुराहरूलाई चाहिँ हामीले मनन गरौँ। र अर्को कुरा भनेको जुन प्रकारले अब यो इस्टरको कुराहरू उहाँहरूले अहिले जुन उ गर्नु, म यो कुराको एप्रिसिएट गर्छु। किन भन्दाखेरि म आफू पनि गाडी लिएर जाँदाखेरि कहिलेकाहीँ तपाईँ हामीले विचार गरौँ न, पहिला अब हाम्रो के अरे प्रभुलाई विश्वास नगर्ने बाहेक अरूको विवाह गर्दाखेरि सडकै ढाकेर उ गर्दै हिँड्छ नि। अब अहिले त्यो गरेर हिँड्दाखेरि कति रिस उठ्छ के, होइन? यिनीहरूलाई एक ठाउँमा गएर चाहिँ पार्टी प्यालेसमा गएर बिहा गरे नि हुन्थ्यो, सडकमै पुरा बाजा बजाउँदै नाच्दै हिँड्नुपर्ने, अनि इमर्जेन्सी गाडी कुदिरहेछ, अब हामी आफै कुदिरहेछौँ, कति डिस्टर्ब हुन्छ। अनि त्यो प्रकारको भने अब हामीले पनि अब अहिलेको समय एक त महामारी अझै सकेका छैन, दोस्रो कुरा भनेको हाम्रो कारणले गर्दाखेरि अरूलाई किन समस्यामा पार्ने, किन अवरोधमा पार्ने? त्यस कारणले गर्दा बरु एउटा ठाउँमा चाहिँ मजाले भेला भएर चाहिँ के अरे सङ्गति गरौँ, विभिन्न प्रकारको त्यहाँ रमाइलो कुराहरू गरौँ, अनि विशेष गरिकन त्यहाँ पुनरुत्थानको कुराहरू गरौँ भन्ने कुरा, यो कुराको चाहिँ म एकदमै एप्रिसिएट गर्छु। र अब आजैबाट निम्तो दिनुभएको हो भने त्यो दिनको कति बजे हो म पनि उपस्थित हुन्छु। हस्, धन्यवाद।
हुन्छ, हामी प्रार्थना गरौँ। अति उच्चमा विराजमान हुने हाम्रो परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ यो सुन्दर समयको लागि, जसरी हामीले यहाँ कुराहरू गरे, हामीले जुन कार्यक्रमहरू राख्ने कुराहरू, पुनरुत्थानको कुराहरू छन्, जुन चाहिँ संसारमा सबैभन्दा उत्तम कुराहरू, यो अचम्मको कुरा पुनरुत्थान छ प्रभु। अनि त्यहाँ लेखिएको कुरा यूहन्ना 11:25 लेखेको छ प्रभु, यदि त्यहाँ प्रभुलाई हामीले स्वीकार गरेको खण्डमा, विश्वास गरेको खण्डमा मरे तापनि हामी बाँच्नेछौँ भन्ने जुन त्यो एउटा ठुलो एउटा उत्सवको रूपमा हामी जुन मनाउन गइरहेको छौँ, त्यसमा तपाईँको आशिष, तपाईँको निगाह, कृपा भएको होस् प्रभु। अनि जति पनि हामीले अब गरेका बातचितहरू सबै कुरामा तपाईँको महिमा भएको होस् प्रभु। अनि जति हाम्रो पत्रकार दाजुभाइहरू आउनुभएको छ, उहाँहरूको जुन समस्याहरू छन् प्रभु, त्यसमा पनि तपाईँको निगाह कृपा भएको होस् प्रभु। सबै कुरामा सहायता गर्नुहोस्। अनि जति पनि हामी यहाँ मण्डली महासङ्घ अनि महासङ्घको कुराहरू, एनसिएफ एनसिएनको कुराहरू छ प्रभु, साँच्चै नै प्रभु, त्यो मानिसको आफ्नो व्यक्तिगत स्वार्थको लागि कुनै पनि कुरा नभएर तपाईँको महिमाको लागि त्यो कुराहरू त्यो खोलिएको हो भन्ने कुरा उहाँले बुझ्न सकेको होस्, जान्न सकेको होस् भन्ने बिन्ती हामी प्रार्थना गर्दछौँ प्रभु। सबै कुरामा तपाईँको आशिष, तपाईँको निगाह, तपाईँको कृपा हामीमाथि भएको होस्। धन्यवाद। सबै कुरा येशू ख्रीष्टको उच्च अनि जीवित पवित्र नाममा।